मानहानिको कुरा छ, अनि पुलिस केसको कुरा छ, कस्टडीको कुरा, जेलको कुरा।
मानहानिको कुरा छ, अनि पुलिस केसको कुरा छ, कस्टडीको कुरा, जेलको कुरा।
मानहानिको कुरा छ, अनि पुलिस केसको कुरा छ, कस्टडीको कुरा, जेलको कुरा।
विकासजी यही मिडियामा सरी भन्न चाहन्छु। हेलो।
र तपाईँले पछिल्लो दिन त मिडियामा के पनि भन्नुभयो भन्दा मलाई धम्की आयो भन्ने प्रकारको भनाइहरू पनि सार्वजनिक गर्नुभयो। तपाईँ
मलाई चाहिँ शिल्पा पोखरेलज्यूसँग जो चाहिँ लिभिङ टुगेदरमा हुनुहुन्थ्यो पहिला, उहाँको पास्ट उहाँले चाहिँ धम्की दिनुभयो। हजुरको
ल सिधा प्रश्न, गल्ती गरेको महसुस भएको छ कि छैन तपाईँलाई?
शिल्पाजीको ममसँग पनि भेट भयो। त्यसै भेट्ने क्रममा चाहिँ उहाँको मम्मी, शिल्पाजीको मम्मीलाई चाहिँ मैले दिदी दिदी भनिरहनु पर्ने भन्दा पनि दिदी भनेको, अनि उहाँसँग चाहिँ तिहारमा हाम्रो भेटघाट पनि भएको हिसाबले पनि मेरो भान्जी हो उहाँ। म चाहिँ शिल्पा पोखरेलको गड फादर।
फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। दर्शक महानुभावहरू नमस्कार। यति बेला यहाँहरू फिल्मी कुरा टिभी हेर्दै हुनुहुन्छ, साथमा छु म श्याम हरि शिवभक्ति। पछिल्लो दिन यता छवि र शिल्पा प्रकरणसँग सम्बन्धित रहेर फिल्मी कुरा टिभीले निरन्तर रिपोर्टिङ गरिरहेको छ र धेरै दर्शकको एउटा भनाइ पनि छ, यो अत्याधिक भयो तपाईँहरूको च्यानलबाट पनि भन्नुभएको छ। तथापि हामीले सूचना सम्प्रेषण गर्नुपर्छ भन्ने हिसाबले जुन फलोअप रिपोर्ट अथवा अपडेट हुने हिसाबले यावत प्रसङ्गमाथि हाम्रो रिपोर्टिङ जारी छ र यस क्रममा हामी विभिन्न व्यक्तित्वसँग जोडिएका छौँ, कहिलेकाहीँ वकिलसँग जोडिएका छौँ, कहिलेकाहीँ यही घटनासँग सम्बन्धित रहेका नजिकका पात्रसँग जोडिएका छौँ भने हामीले यस्ता कन्ट्रोभर्सीका इस्युहरू आउँदै गर्दाखेरि यो इस्युमा बोल्ने व्यक्तिहरूले जे भन्नुभयो सम्बन्धित पात्रहरूलाई मात्र प्रस्तुत गरेका छौँ, अन्यथा अन्य व्यक्तिलाई हामीले प्रस्तुत गरेका छैनौँ। र आज एकजना फिल्मका निर्देशक तथा कलाकारसँग प्रस्तुत भएको छु। उहाँले शिल्पा पोखरेललाई यो इन्डस्ट्रीमा धेरै सहयोग गरेको र आफू गडफादर भएको बताउँदै आउनुभएको छ र खास गरिकन उहाँ एउटा फिल्मको सन्दर्भमा पनि हुनुहुन्छ, फिल्म भाग्य। यो फिल्म उहाँले दर्शक सामु ल्याउँदै गर्दाखेरि यो इस्युमा रहेर बोल्नुभयो। धेरैले उहाँलाई आरोप के लाउनुभयो भन्दा आफ्नो फिल्म चलाउनका लागि अस्त्र बावजुद उहाँले कसैको पारिवारिक इस्यु जोड्नुभयो भनेर धेरैले भनेका पनि छन्। यो भएको हिसाबले आज म सोही भाग्य फिल्मका निर्देशक कलाकार रोशन कुमारसँग संवाद गर्दैछु। आउनुहोस्, सुरुवातमा स्वागत गर्छु रोशन कुमारलाई। स्वागत छ सर।
हेलो, नमस्ते, नमस्ते फिल्मी कुरा, नमस्ते अडियन्स.
रोशन सर, म अब मूल इस्युबाटै जान चाहन्छु। तपाईँको फिल्म भाग्य आउँदैछ। तपाईँलाई मेरो पहिलो प्रश्न, तपाईँले आफ्नो फिल्म चलाउनका लागि कसैको पारिवारिक इस्युमा मसला बनिदिनु भएको छ अहिले मिडियाहरूमा। तपाईँले भाग्यको फिल्मको सन्दर्भ नआएको भए सायद बोल्नु पनि हुन्न थियो होला, तर आफ्नो फिल्मको प्रचारको लागि अरूको पारिवारिक इस्यु किन जोड्नु?
First of all thanks for question. Actually कुरो यो छ कि अब मैले विभिन्न मिडियाको खोजी गरी गरी मैले मिडियाको सामु पुग्नुभन्दा मलाई मिडियाहरूले नै फलो गर्दै मसम्म आइपुग्नु भएको केस। अनि सुरुमा मलाई जति पनि अडियन्सहरू हुनुहुन्छ, रेस्पेक्टेड हाम्रो मिडियाकर्मी पनि हुनुहुन्छ, रेस्पेक्टेड फिल्म मेकरहरू पनि हुनुहुन्छ, फिल्म इन्डस्ट्रीका सम्पूर्ण टेक्निसियनहरू पनि हुनुहुन्छ। म के भन्न चाहन्छु भने अब एक्चुअली यो विषयमा चाहिँ जुन अहिलेको सबैको जनताकै बहसको विषय भइरहँदाखेरि, मिडियाकर्मीको खोजको विषय भइरहँदाखेरि शिल्पाजी र छविराज बाको चाहिँ जुन सम्बन्ध विच्छेद हुन लागेको अवस्थाको दुःखदको गम्भीर प्रब्लम भइरहँदाखेरि मैले पनि केही कुरा बोलेँ। तर यो कुरामा अन्यथा नजाओस् कि म एक्चुअली मेरो सिनेमाको लागि मैले प्रचार प्रसार गरेँ। त्यसो त मैले मेरो सिनेमा 3 वर्ष लगाएर बनाएको भाग्य गीति कथानक चलचित्र, जो कि अब नेपाली फिल्म इन्डस्ट्रीमा नै एउटा कोसे ढुङ्गा हो, यसरी कि ऐतिहासिक चलचित्र पनि हो, 100 वर्षभन्दा अगाडिको कथा एक, अर्को हजुरको नेपाली चलचित्र वृत्तमा यो दोस्रो गीति कथानक चलचित्र हो। अनि त्यसपछि यो कृतिमा आधारित धेरै यस्तो चिजहरू छ जसले भाग्यलाई विशेष बनाउँदैछ, बनाइरहेको छ। अनि हाम्रो यसका जुन कृतिकार हुनुहुन्छ सुरेन्द्र महर्जन अमर दाई, जो उहाँले 25 वर्ष लगाएर उहाँले सायद किशोर अवस्थाबाट सुरु गर्नुभयो या बाल्य अवस्थाबाट सुरु गर्नुभयो लेख्नलाई, तर यो उहाँ चाहिँ एउटा प्रौढको नजिक पुग्न खोज्दाखेरि या भनौँ युवा अवस्थाको उत्तरार्धतिर चाहिँ उहाँले बल्ल सिद्ध्याएर चाहिँ 25 वर्ष लगाउनु भयो। त्यो केसलाई मैले 3 वर्ष लगाएर चाहिँ सिद्ध्याएको चलचित्र हो। त्यसरी पनि मेरो जीवनको लागि महत्त्वपूर्ण चलचित्र हो यो, जसले त्यो भाग्यले चाहिँ मेरो भाग्य पनि कायापलट गर्छ भन्ने कुरामा म विश्वस्त छु। तर यति भन्दा भन्दै पनि मेरो सिनेमा, अब मैले सिनेमा नेपाली चलचित्र क्षेत्रमा यो वर्ष चलाउँदै पनि छैन, अर्को वर्ष बल्ल चल्दैछ। मेरो सिनेमाको सम्पूर्ण कामहरू सकिएपछि एउटा मैले स्पेसल सो गरेको अवस्था।
अवस्था हो। स्पेसल सो पनि हामीले भ्यालीमा गरेनौँ, भ्याली बाहिर गरेको थियौँ। यो एक वर्ष पछाडि चाहिने मलाई प्रचार प्रसार अहिले नै मलाई प्रचार प्रसार गर्नको लागि केही जरुरी चाहिँ थिएन।
ल ठिक छ, यदि यो प्रचार प्रसारको जरुरत थिएन भने तपाईँले अरूको पारिवारिक इस्युमा नबोलिदिएको भए राम्रो हुन्थ्यो नि। किन भन्दा यसले त झन्झन उग्र रूप लिइरहेको छ नि, तपाईँले देख्नुभएको छ नि। शिल्पाजी रोएर मिडियामा बोल्दाखेरि यसले एउटा रूप लियो, पछि छविजीले फेरि मिडियाको सहारा लिँदाखेरि त्यसले अर्को रूप लियो र दुईजना बिचको अहिले अदालती केस चलिरहँदा हेमाजी आउनुभयो। गर्दा गर्दा जस्तो तपाईँहरू फिल्म क्षेत्रसँग सम्बन्धित व्यक्तित्वहरू अरूको पारिवारिक इस्युमा बोलिदिँदाखेरि उहाँलाई कति बिजेको होला। जस्तो हामीले सरसर्ती हेरिदिने हो भने ठिक छ, बोल्नुपर्ने कुरामा बोल्नु पनि आवश्यक छ, तर यी कुराहरू मिडियामा आएर बोल्नु आवश्यक हो र रोशनजी?
अब यस्तो छ सर, यो विवादास्पद अभिव्यक्ति या विवादास्पद व्यक्ति भनेर जति पनि मिडियामा आयो त्यो उहाँहरूको चाहिँ एउटा उहाँहरूको पनि आफ्नो बिजनेस हुन्छ, आफ्नो उहाँहरूले सत्य तथ्य कुराहरू चाहिँ यसरी प्रस्तुत गराइरहँदाखेरि गराउने मान्छेहरू को चाहिँ यस्तो खालको प्रेजेन्टेसन गर्दाखेरि चाहिँ म्याक्सिमम् अलिकति टिआरपीहरूको कुरा हुन्छ, भ्युवर्सको कुरा हुन्छ, त्यस्तो त्यस्तोले गर्दा पनि उहाँहरूले चाहिँ आफ्नो थम्बनेलहरू आकर्षक राखिदिएर या आफ्नो चाहिँ चिजहरूलाई चाहिँ कसैले बुस्ट पनि गरेर यो अवस्थासम्म आएको हुनसक्छ। तर मेरो यति मात्र हो कि मेरो भाग्य गीति कथानक चलचित्रको विषयमा बोलिरहँदाखेरि, मेरो आफ्नो लाइफ स्टोरीको विषयमा बोलिरहँदाखेरि चाहिँ मेरो मतलब म चाहिँ शिल्पा पोखरेलको गड फादर पनि भएको नाताले चाहिँ शिल्पा पोखरेलज्यूलाई सबैको बहस भइरहँदाखेरि दुःख लाग्दो स्थितिमा उहाँलाई मेरो दुई शब्दले चाहिँ उहाँहरूको चाहिँ जीवन अझै त्यो ओइलाउने होइन कि यस्तो यो फुल जसरी फुलिरहेको छ यस्तै झन् फुलिरहोस् भनेर चाहिँ मैले खासमा सकारात्मक अभिव्यक्ति दिने प्रयत्न गर्दा गर्दा पनि उहाँको सत्य तथ्य कुरा गरिरहनु पर्दाखेरि कहिलेकाहीँ विगतमा मलाई फर्केर हेर्न बाध्य पारियो केही मिडियाका साथीहरूले, जसरी बाध्य यसरी पारियो कि म मिडियामा झुटो कुरा बोल्न चाहन्न थिएँ।
ल मिडियाकर्मीको त प्रश्न सोध्ने काम हो, तर तपाईँले म यसको एन्सरै दिन चाहन्न, आफ्नो एउटा अडिग लिन सक्नुहुन्थ्यो, एउटा गोपनीयताको पनि कुरा हुन्छ। यहाँ चरपष्ट पार्दाखेरि तपाईँले शिल्पाजीको प्रसङ्ग जोड्दै गर्दा ल उहाँ घरबेटीबाट डेब्यू गर्नुभयो, आउनुभयो, उहाँले थुप्रै म्युजिक भिडियो खेल्नुभयो, त्यो क्रममा उहाँले धेरै निर्देशकसँग भेट्नुभयो, तपाईँले भेटाउनुभयो, तपाईँ कास्टिङ डिरेक्टर हुनुहुन्थ्यो, यावत कुरा त्यो मिडियाकर्मीलाई थाहा थियो। तर दर्शकमा जग जाहेर गर्दाखेरि अबको एक वर्षपछि गरे भए अझ बेटर हुन्थ्यो होला। यही घटनासँग अहिले यत्रो इस्यु हुँदै गर्दाखेरि तपाईँले जुन कुरा खोतल्नु भएको छ अथवा जुन कुरा तपाईँले उहाँलाई हेल्प गरेको कुरा ल्याउनु भयो, विकासजीको प्रसङ्ग आयो, त्यसले गर्दा त उहाँको परिवारलाई त काहीँ न काहीँ ठेस पुग्छ नि। यो यसको आशय के भन्दा दर्शकसँग तपाईँलाई विभिन्न कमेन्ट गरे अथवा दर्शकले तपाईँलाई तारिफ गरे भन्ने सवालमा म गएको छैन कि एउटा खालि पारिवारिक रूपमा उहाँहरूलाई पनि हामीले एउटा ठाउँ राखिदिएर बोल्नुपर्ने हो कि, किन भन्दा तपाईँ हामी त चलचित्रकर्मीमा हामी सजग छौँ र तपाईँ हामी समाजको दर्पण पनि हौँ। त्यो भएको हिसाबले हामीले जे प्रस्तुत गर्छौँ त्यसलाई फलो गर्छन् दर्शकले, होइन? हामीले यसरी छरपष्ट पारिदिँदाखेरि विकासजीको ल पहिलो घरबार बिग्रियो, अहिले बसेको दोस्रो घरबार बिग्रिन सक्छ, त्यो कुरामा त तपाईँ हामी सचेत रहनुपर्छ नि, होइन र सर?
सर, अब म यो कुरा भन्न चाहन्छु कि जस्तै यो सिनेमा क्षेत्र भयो, हलिउड बलिउड त होइन, यो कलिउड हो, लाइक हामी नेपालभित्र छौँ। तर यो हो कि नेपालमा पनि अहिलेको स्थितिमा चाहिँ लिभिङ टुगेदर भन्ने कुरा सामान्य भइसकेको छ। अनि हामीले सेलिब्रेटीको चाहिँ एकदम प्योर लाइफ होला भन्ने सोच्छौँ र आफू चाहिँ जति पनि अडियन्सहरू हुनुहुन्छ, जति पनि हाम्रो सामाजिक व्यक्तिहरू हुनुहुन्छ, समाजमा जीवन व्यतीत गरिराख्नु भएको व्यक्तिहरू या मानिसहरू हुनुहुन्छ, त्यो सबैको जीवनमा आफ्नो आफ्नो पर्सनल लाइफ चाहिँ हुन्छ। यसरी पर्सनल लाइफ मैले बाहिर ल्याइरहनुको एउटा प्रमुख कारण के रह्यो भने तपाईँ शिल्पाजीको गड फादर भन्ने कुरो हामीले केही मिडिया मार्फतबाट या तपाईँकै समकालीन मित्रबाट हामीले थाहा पायौँ। अब तपाईँ कसरी चाहिँ शिल्पा पोखरेलजीको गड फादर हुनुभयो त भन्ने प्रश्नमा चाहिँ मैले अतीततिर जानु म बाध्य भएँ, किनकि शिल्पा पोखरेलजीको फिल्म इन्डस्ट्रीको हिस्सा म थिएँ, सुरुवातको हिस्सा। अनि त्यो हिसाबले बिचमा विभिन्न व्यक्तिहरूले क्रेडिट खाइराख्नु भएको अवस्था पनि थियो। त्यो बेला मलाई क्रेडिट खानुभन्दा पनि सत्य तथ्य कुरा चाहिँ गर्नुपर्छ भनेर एउटा म मिडियाकर्मी नै भएको नाताले पनि मलाई यो विषयमा चाहिँ असत्य कुरा होइन सत्य कुरा हो भने गरौँ त भन्ने केसमा लिभिङ टुगेदरको कुरा आयो, त्यसपछि उहाँहरूको लिभिङ टुगेदर ब्रेकअपको कुरा आयो, अनि त्यसपछि छवि र शिल्पाजीको चाहिँ स्थिति कस्तो भइदिए हुन्थ्यो त, मिल्दिए हुन्थ्यो भन्ने खालको कुरा पनि आयो। तर अब यस्तो पनि कमेन्ट आयो कि उहाँलाई चाहिँ एउटा महिला हिंसा जस्तो एकदम गम्भीर आपत्ति छ उहाँको। अनि त्यसपछि उहाँको अब दैनिक घर झगडा त सबैको भइरहेको हुन्छ, सबै जस्तै मैले केही अगाडि पनि भनिसकेको कुरा, सँगै हामी सुत्छौँ, सुत्दाखेरि खुट्टा ठोकाठोक हुन्छ, लात्तले हानेको जस्तो फिल हुन्छ नि, त्यो त्यस्तो फिल मात्र हो कि फिल मात्र हो भने चाहिँ त्यसलाई चाहिँ दुई पक्ष विषय बिच बसेर सुधार भयो भने चाहिँ अब सिनेमा क्षेत्रभित्रका विभिन्न व्यक्तिहरूको विभिन्न टिक्का टिप्पणी चाहिँ अडियन्सले गरिरहेको केसमा यो चाहिँ कमसेकम उहाँहरू चाहिँ मिलिदिनु भयो भने चाहिँ सबै कुरा चाहिँ अहिले जुन तेस्रो पक्ष आएको छ, चौथो पक्ष आएको छ, त हजुरले भन्नुभयो नि जस्तै पक्राउ पुर्जीको कुराहरू आएको छ, सबै कुराहरू उहाँहरू दुईजना मिलिदिनु भयो भने जसलाई अब समस्या परेको छ, जुन उहाँको पूर्व पत्नीहरू हुनुहुन्छ, पत्नीहरू भन्नाले पत्नी हुनुहुन्छ, उहाँको केसको कुरा छ, उहाँलाई पनि क्षतिपूर्ति दिनुभयो भने त्यो सबै कुरा मिल्न जान्थ्यो, सहज हुन्थ्यो वातावरण भनेर पनि वास्तवमा चाहिँ मेरो आफ्नो सिनेमाको विषयमा बोल्दै बोल्दै र मेरो लाइफ स्टोरीको विषयमा बोल्दै बोल्दै जाने क्रममा यो प्रश्नको उत्तर दिने क्रममा यस्तो खालको अवस्था आएको हो। तर लिभिङ टुगेदर अपराध पनि होइन, अनि तपाईँको सँगै सहकार्य गरेर छुट्नु पनि कुनै अपराध होइन। अनि फेरि कुनै अर्को केटाकेटी मन पर्यो, अनि फेरि प्रेमको कुरा पनि हुन्छ, प्रेममा पनि र अपराध हिसाबमा पनि उहाँहरू विवाह गर्नुभयो, त्यो पनि अपराध थिएन। अब छुट्ने कुरा छ, छुट्ने कुरा पनि सकेसम्म चाहिँ मिले हुन्थ्यो भन्ने हामी शुभचिन्तकको नाताले भनिरहेछौँ। तर उहाँहरू छुट्नु नै भयो, महिला हिंसा नै भएको छ। अब अदालतले पनि या भनौँ पुलिस अनुसन्धानले पनि त्यो क्लियर भएको अवस्था, मेडिकल रिपोर्टमा पनि क्लियर एउटा ज्यादती भएकै अवस्था हो भने त उहाँहरू अब बस्नै चाहनुहुन्न भने त हामीले मिलाउन खोजेर पनि केही पनि हुन्न। तर रेस्पेक्टेड मिडियामा चाहिँ मेरो यही थियो कि भनाइ उहाँहरू सकेसम्म मिल्नुभयो भने हामी सम्पूर्ण चलचित्र क्षेत्रको व्यक्तिप्रति जो नकारात्मक दृष्टिकोण थियो जनताहरूको, जनता त हाम्रो भगवान् हो नि सर, यहाँहरू पनि रेस्पेक्टेड मिडियाहरू पनि आफ्नै लागि मात्र यो प्रोग्रामहरू उत्पादन गरिरहनु भएको त होइन नि, एज अ श्रोता या दर्शकवृन्दकै लागि हो। त्यस्तै हामी पनि समग्र एउटा सञ्चारको एउटा बलियो माध्यम भनेको चलचित्र क्षेत्र हो। चलचित्र क्षेत्रमा बसिरहेको हामी चलचित्र क्षेत्र चाहिँ नकारात्मक दिशातिर उन्मुख होला अझै, किनकि दुःखलाग्दो होला कि भनेर त्यसलाई केही हामी इँटा हौँ चलचित्र क्षेत्रको, अनि हामी नै भत्किने अवस्थामा चाहिँ सबै कुरा भत्ताभुङ्ग होला कि भनेर एउटा डरले सिङ्गो चलचित्र क्षेत्रकै रक्षाको लागि मैले उहाँहरूको विषयमा बोल्न बाध्य भएको हो।
तपाईँलाई मेरो प्रश्न चाहिँ कहाँनिर हो भन्दा, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सचिव ओम प्रकाश पौडेल, जसले छवि र शिल्पाको विवाह दर्ता गराउनु भएको थियो, उहाँको आइतबार रहस्यमय निधन भयो। रहस्यमय निधन भयो। यो घटना चल्दै गर्दाखेरि परिवारमा बिजेको छ। जस्तो तपाईँले पनि अहिले पारिवारिक केसमा विकासजीको शिल्पाजीको यावत कुरा छरपष्ट पार्दा उहाँहरू भोलि केही गरेर तलमाथि हुनुभयो भने त तपाईँ जिम्मेवार हुनुहुन्छ। त्यो भएर मैले तपाईँलाई सजग मात्रै गराउन खोजेको सर। तपाईँले नजिकबाट चिन्नु भएको छ, तर यो बोल्ने समय चाहिँ होइन कि मात्रै भन्न खोजेको। तपाईँले यो एक वर्षपछि बोलिदिएको भए अझ बेस्ट हुन्थ्यो कि। उहाँहरूको अहिले यत्रो उग्र रूप लिइरहेको छ, तपाईँले यस्तो छरपष्ट पारिदिनु भएको छ, विकासजीसँग शिल्पाजी बस्नुहुन्थ्यो, लिभिङ टुगेदर थियो, पछि डिभोर्स भयो, यो कुरा आवश्यक छ र यो व्यक्तिगत कुरा भयो। तपाईँ पनि मलाई थाहा छ, तपाईँ एसिस्टेन्ट डिरेक्टर हुँदै डिरेक्टर हुनुभएको छ, तपाईँले नायकको लागि यत्रो सङ्घर्ष गर्नुभएको छ, लामो समयदेखि चलचित्र क्षेत्रमा हुनुभएको के अरे गरिरहनु भएको छ सङ्घर्ष। तपाईँ यो सस्तो प्रचारका लागि यही इस्यु समात्नु पर्थ्यो र तपाईँ कामले चिनिने हो नि सर। मैले तपाईँलाई यो मात्रै प्रश्न गर्न खोजेको, एउटा प्रतिनिधि घटना, वडा सचिवको रहस्यमय निधन हुनु, तपाईँले यसरी छरपष्ट खोल्दा भोलि विकासजीलाई के होला, शिल्पाजीलाई, तपाईँले सोच्नु भएको कि छैन उहाँहरूको?
अब यस्तो सर कुरा के छ भने सरी, यस्तो छ कि अब वास्तवमा यी कुराहरू सानो त्यस्तो ठुलो कुरा होइन, पर्सनल लाइफ सबैको हुन्छ। बाँकी शिल्पा पोखरेलज्यूको कुरा छ, छवि त कन्टिन्यू 3-4 वटा अगाडि चाहिँ विवाह गरिसक्नु भएको व्यक्ति हुनुहुन्थ्यो भने शिल्पाजी चाहिँ जनमानसमा चाहिँ एकदम पहिलो विवाह जस्तो मान्छेलाई फिल भयो या पहिलो विवाह नै थियो, लिभिङ टुगेदरको कुरा त थियो नि। अनि त्यही भएर यस्तो छ सर, अब अहिले बुझ्नुहोस् कतिपय सेलिब्रेटीहरूले भनिराख्नु भएको छ म लिभिङ टुगेदरमा छु, तपाईँकै मिडियासँग पनि भनिरहेको अवस्था हो नि।
बुझेँ मैले, तर यो बोल्ने बखत थिएन मात्रै भन्न खोजेको। परिस्थिति यस्तो भइरहेछ सर, उहाँहरू फ्रस्ट्रेसनमा जान सक्नुहुन्न, उहाँहरू कलाकारिता क्षेत्रको व्यक्ति, उहाँहरूको आफ्नो एउटा भविष्य छ, उहाँहरूले पनि एउटा सोच्नु भएको होला, एउटा प्लान होला लाइफको। तर तपाईँले जुन कुरा छरपष्ट पारिदिनु भएको छ नि मिडियामा, हो तपाईँले एकदम सत्य बोल्नुभयो, तपाईँले जे देख्नुभयो त्यही बोल्नुभयो, तर यो बोल्ने समय थिएन कि मात्रै मेरो कुरा।
अनि सर यो सुन्नु, मैले मिडियामा दिएको इन्टरभ्यू 5 मिनट त्यस्तो लाग्ला, तर मैले 15 मिनट 20 मिनट 25 मिनट दिएको सम्पूर्ण हेर्नुभयो भने पक्कै पनि यो मान्छे चाहिँ वास्तवमै चलचित्र क्षेत्रको चाहिँ प्रगति उन्नति चाहने मान्छे, चलचित्र क्षेत्रको एउटा हिस्सा, अनि प्लस शिल्पा र छवि बाबुको चाहिँ एउटा चाहिँ समझदारीपूर्वक समझदारी चाहने मान्छे, पोजिटिभ सोच्ने मान्छे भनेर भन्न बाध्य हुन्छ। तर जसले थम्बेल हेर्नुभयो, जसले एउटा टाइटल हेर्नुभयो, जसले अगाडिको एक्सक्लुसिभ हाइलाइट हेर्नुभयो, उहाँहरूले चाहिँ मलाई गलत अभिव्यक्तिपूर्ण नजरले हेर्नुभयो होला। तर फुल एन्ड फाइनल हजुरले पनि हेर्न सक्नुहुन्छ, 10 मिनट 15 मिनट या 20 मिनटको अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि मैले चाहिँ जुन उहाँहरूको व्यक्तिगत आचरणको मात्र कुरा गरेको छैन, मेरो सिनेमा मेरो लाइफ स्टोरीमा भएका चिजहरू आबद्ध हुँदै आउने क्रममा उहाँहरू पनि आबद्ध हुनुभयो भएर मैले बोल्न बाध्य भएको मात्र हो सर। त्यो क्लियर हुन्न हजुर पनि।
विकासजीको प्रसङ्गमा तपाईँले अब विकासजी सम्पादक हुनुहुन्छ, लेखक निर्देशक हुनुहुन्छ होइन, तपाईँले यावत कुरा भन्दै गर्दाखेरि उहाँको दोस्रो घरबार बिग्रेला कि भन्ने मेरो चिन्तन चाहिँ त्यहाँनिर हो कि तपाईँले पहिलो घरबार बिग्रेको प्रसङ्ग ल्याउँदै गर्दा उहाँको बसेको दोस्रो घरबार यही कारणले बिग्रियो भने तपाईँ जिम्मेवार हो कि होइन त?
अब यस्तो हो सर, म जिम्मेवारी हुनुभन्दा पनि उहाँ हजुर के क्लियर हुनु भने मिडिया पर्सनै हो उहाँ पनि। यसरी मिडिया पर्सन कि चलचित्र क्षेत्र भनेको मिडियाको एउटा अभिन्न अङ्ग हो। हुनसक्छ सत्य तथ्य र हट यो देशकै सम्पूर्ण सामाजिक सञ्जालको कुरा र देशको एकदम घटना अनि त्यसलाई अपडेट गरेर दैनिक रूपमा चाहिँ निरन्तर प्रसारण गरिरहने चाहिँ हजुर जस्तो मिडिया या समाचार पत्रिकाहरू अनि रेडियोहरू टेलिभिजन हुनसक्छ भने सिनेमा चाहिँ यस्तो कि टाइम लाग्छ सिनेमा, तर सिनेमाले चाहिँ फेरि दीर्घकालीन असर पुर्याउँछ। दीर्घकालीन प्रभाव पार्ने क्षेत्रकै व्यक्ति हुनुहुन्छ उहाँ। जुन हजुरले भन्नुभयो त्यति बेला पनि उहाँ जब उहाँले चाहिँ मलाई शिल्पाज्यू भेटाउनु भएको थियो त्यति बेला पनि उहाँ सम्पादक हुनुहुन्थ्यो, व्यस्त सम्पादक हुनुहुन्थ्यो टेली चलचित्रको। त्यति बेला पनि अधिकांश चलचित्र क्षेत्रको व्यक्तिलाई उहाँहरू लिभिङ टुगेदरमा हुनुहुन्थ्यो भन्ने कुरा क्लियर छ। अनि धेरै मिडिया त्यतिखेरको हुनसक्छ, अहिलेको नयाँ मिडियाहरू या अहिलेको केही सङ्घर्षरत मिडिया या इस्टाब्लिस मिडियाहरूलाई थाहा नहुन सक्छ, तर त्यति बेलाको मिडियाहरूलाई पनि शिल्पाज्यूको चाहिँ जो लिभिङ टुगेदर हुनुहुन्छ उहाँहरू र जुन भन्नुभयो नि तपाईँले उहाँको चाहिँ एकदम रिलेसन छ भन्ने कुरा क्लियर छ, मिडियालाई पनि थाहा छ।
तपाईँले अब यो धेरै मिडियामा बोलिसक्नु भएको छ, तपाईँलाई मेरो केही केही क्लियर क्वेसन है, तपाईँले क्लियर उत्तर पनि दिनु होला है।
त्यही भएर यसको चाहिँ सुन्नु न, यसको चाहिँ म के भन्न चाहन्छु भने यो मेरो सत्य तथ्य कुराले उहाँलाई व्यक्तिगत रूपमा चाहिँ उहाँको मेरो आचरणलाई नै प्लस उहाँलाई नै प्रश्न चिन्ह खडा गर्ने मेरो कन्सेप्ट थिएन। यस्तो हो कि खालि गडफादरको केसमा कसरी के भयो भन्ने प्रश्नको उत्तर चाहिँ मलाई झाँट्न मन लागेन, त्यो मात्र हो। र अर्को कुरा के हो भने विकासजी अलरेडी उहाँ चाहिँ उहाँको जुन पर्सनल लाइफ त सबैको छ, तर उहाँले पनि अब झुटो कुरा बोलेर उहाँले कसैलाई विवाह गर्नुभयो भने त त्यो उहाँको मिस्टेक हो नि। मैले उहाँले क्लियरली भन्दा भइहाल्थ्यो नि, एज अ मेरो पनि त फ्यामिली ब्याकग्राउन्ड छ, के छ कसो छ, मेरो चाहिँ यस्तो यस्तो भएको थियो, मलाई चाहिँ मार्केटमा म सेलिब्रेटी हो, म डिरेक्टर हुँदैछु, म मेकर जस्तो मान्छे, यस्तो यस्तो कुरामा चाहिँ मसँग चाहिँ कोही आबद्ध छ, कसैको कोही केटीको चाहिँ नाम जोडेको छ, भोलि चाहिँ यताउति नहोस् भनेर सायद उहाँले कम्प्रोमाइज गरेर गर्नुभएको छ। म ढुक्क छु, यो यस्तो खालको घटना आउँदैन र नआओस् भने म उहाँको शुभचिन्तक हो उहाँको पनि।
र तपाईँले पछिल्लो दिन त मिडियामा के पनि भन्नुभयो भन्दा मलाई धम्की आयो भन्ने प्रकारको भनाइहरू पनि सार्वजनिक गर्नुभयो। तपाईँका स्टेटमेन्ट झन् विवादास्पद भन्ने, अब धम्की कसले दियो भन्ने सवालमा दर्शक क्लियर हुन चाहन्छन्, कसले दियो तपाईँलाई धम्की?
अब यस्तो छ, धम्की चाहिँ हाम्रो शिल्पा पोखरेलज्यूको पनि आएको होइन, मलाई छविराज ओझा बाको पनि आएको होइन। धम्की यस्तो छ कि मैले चाहिँ उहाँहरू जो मेन व्यक्ति हुनुहुन्थ्यो उहाँहरूबाट चाहिँ धम्की आएन, तर
मेन कुरा नचिपाई भनिदिनु न, कसले दियो त धम्की तपाईँलाई? कि त तपाईँले प्रोपोगान्डा रचना धम्की दियो भन्नु पऱ्यो, यदि साँच्चीकै धम्की दियो तपाईँले क्लियर भन्नु पऱ्यो।
मलाई चाहिँ शिल्पा पोखरेलज्यूसँग जो चाहिँ लिभिङ टुगेदरमा हुनुहुन्थ्यो पहिला, उहाँको पास्ट उहाँले चाहिँ धम्की दिनुभयो।
विकासजीले के भन्नुभएको छ उहाँले?
हजुर, उहाँले दिनुभयो। उहाँ यस्तो भयो एक्चुली उहाँको मेरो फोनमा सफ्टवेयर के प्रब्लम सब्लम थियो, अनि त्यसपछि अटोमेटिक फोन उठ्ने खालको प्रब्लम भइरहेको थियो। अनि बिचमा त्यो म यो फायर फाइटिङको पनि बिजनेस गरिरहेको हुन्छु मैले, अनि फायर फाइटिङको एउटा मिटिङमा थिएँ, अनि त्यो फायर फाइटिङको मिटिङमा थिएँ, त्यतिखेर पनि उहाँको फोन रिसिभ गर्न सकिनँ मैले। फेरि कन्टिन्यू फोनहरू आइरहेको थियो, मैले रिसिभ नगरेको अवस्था थियो। 40-50वटा फोनहरू मैले बिचमा रिसिभ नगरेको अवस्था र मैले अलरेडी 40-50वटा मिडियामा चाहिँ इन्टरभ्यू दिइसकेको अवस्था थियो। अनि त्यही भएर पत्रकार साथीहरूको रेस्पेक्टिभ मिडियाकै फोन आयो होला भनेर मैले रिसिभ गरिनँ। अनि बिचमा के भयो भने इन्टरभ्यू यो बिचमा इन्टरभ्यूकै प्रोग्रामहरू सेट भइरहेको थियो, क्यामेरा रेकर्डमा थियो, उहाँको मेरो सफ्टवेयर प्रब्लम भएको मोबाइल अटोमेटिक फोन उठेछ, कति घन्टेपछि अटोमेटिक फोन उठेछ र मेरो पनि यता इन्टरभ्यू चलिरहेको थियो, उहाँको आवाज पनि रेकर्ड भएछ। अनि उहाँले चाहिँ कसैले फोन उठाउनुभन्दा अगाडि नै भटटर यसरी बोल्नुभयो कि उहाँले 1 मिनट 2 मिनट बोल्नुभयो, के के बोल्नुभयो, कस्तो कस्तो बोल्नुभयो भन्ने कुरा त अब उहाँले अब त्यस्तो धम्कीको कुराहरू त्यस्तो यहाँलाई चासोकै विषय छ भने यहाँले उहाँसँग बुझ्न सक्नुहुन्छ के के बोल्नुभयो भन्ने कुरो। र भोलि प्रमाणको रूपमा इभिडेन्सको रूपमा चाहियो भने त्यो पनि अलरेडी छ। अनि म्यासेज पनि आएको थियो मोबाइलमा, म्यासेज त्यही हो। अब अहिले मैले मिडिया सामु चाहिँ अलि रेस्पेक्टेड मिडिया भएको हुनाले, रेस्पेक्टेड अडियन्स भएको हुनाले त्यो मैले चाहिँ बुवा आमाले पनि नगर्ने खालको नभन्ने खालको म्यासेज भएको हुनाले म चाहिँ अहिले त्यसको लागि एक्सक्युज मान्न चाहन्छु, म त्यो चाहिँ पब्लिस गर्न चाहदिनँ। बाँकी फेरि मसँग मेरो लाइफ स्टोरी प्लस मेरो सिनेमा भाग्य गीत कथानक चलचित्र भाग्यको प्रसङ्ग भइरहँदाखेरि म उहाँतिर मोडिन पनि चाहदिनँ। फिलहाल
धम्कीको भाषा भनेको के मार्छु काट्छु नै भन्ने टाइपको हो अथवा किन तपाईँले बोल्नुभयो यो चाहिँ सल्टाउनुपर्छ भन्ने टाइपको थियो कि के थियो खास?
त्यो काट्छु मार्छु भनेर भन्नुभन्दा पनि एक किसिमको मानहानिको कुरा छ, अनि पुलिस केसको कुरा छ, कस्टडीको कुरा, जेलको कुरा, त्यस्तो त्यस्तो आएको थियो। अनि तर
तर एक हिसाबले हेर्ने हो भने त तपाईँले पनि तपाईँको लाइफसँग जोडिएका प्रसङ्ग अहिले नबताउँदै राम्रो हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई कतिको फिल भएको? मैले
फिल त यस्तो भयो, फिल त मैले गल्ती गरेको छु भनेर भनिरहनु पर्दा भनिरहनु भन्दा पनि यस्तो छ हजुरको,
ल सिधा प्रश्न, गल्ती गरेको महसुस भएको छ कि छैन तपाईँलाई?
मलाई गल्ती गरे महसुस चाहिँ भएको छैन। के कानुनी रूपमा चाहिँ म एउटा कुरा भन्छु, तपाईँलाई सत्य कुरा भन्छु, कानुनी रूपमा मैले पनि रेस्पेक्टेड जुन लसँग एज अ जजसँग पनि मैले कुरा गरिसकेको अवस्था हो। कानुनी रूपमा चाहिँ मैले गल्ती गरेको छैन, तर एज अ एउटा फ्रेन्ड्स, एज अ एउटा जुन उहाँ पनि मेरो फ्रेन्ड नै हुनुहुन्थ्यो होइन, त्यो हिसाबले चाहिँ उहाँको नामै किटान चाहिँ मैले नगरे पनि हुन्थ्यो, तर अरूले गरिसकेको थियो नि, नाम मात्र नबनेको।
ल ल ठिक छ, तपाईँले गल्ती महसुस गर्नुभएको छैन, कानुनी रूपमा म ठिकै छु भन्ने तपाईँलाई लागेको छ, त्यो आफ्नो महसुस गर्ने कुरा हो होइन? तपाईँले बोलेका कुरा, तपाईँले यी कुराहरू बताइरहँदाखेरि तपाईँ भन्नुहुन्छ म शुभचिन्तक विकासको पनि हो, साथी पनि हो, अब शिल्पालाई तपाईँले भान्जी भनिरहनुहुन्छ, यो भान्जी र मामाको नाता कसरी रहन गयो? तपाईँ रोशन कुमार श्रेष्ठ हुनुहुन्छ, उहाँ पोखरेल हुनुहुन्छ, यो मामा भान्जीको नाता यो चलचित्र क्षेत्रमा आएर जोडिएको नाता हो कि अथवा साइनो गाँस्दै जाँदा बनेको हो या के हो?
यस्तो एक्चुली जब स्टार्टिङ फेजमै मैले धेरै केही मिडियासँग कुरा गरिसकेको थिएँ कि जस्तै प्रमाण प्रधान डिरेक्टरको चाहिँ म एसोसिएट गर्ने क्रममा, चिफ एडी गर्ने क्रममा विकासजीसँग भेट भयो, शिल्पाजीसँग भेट भयो, शिल्पाजीको ममसँग पनि भेट भयो। त्यसै भेट्ने क्रममा चाहिँ उहाँको मम्मी, शिल्पाजीको मम्मीलाई चाहिँ मैले दिदी दिदी भनिरहनु पर्ने भन्दा पनि दिदी भनेको, अनि उहाँसँग चाहिँ तिहारमा हाम्रो भेटघाट पनि भएको हिसाबले पनि मेरो भान्जी हो उहाँ।
अब विकासजीले तपाईँलाई कस्टडी या भनौँ जेल हाल्छु भनेर भन्नुभएको रहेछ धम्कीपूर्ण भाषामा। तपाईँको साथी हुनुहुन्छ, तपाईँले आज अन्तर्वार्तामा भनिदिनु नि त, तपाईँहरूको व्यक्तिगत इस्युमा मैले बढी बोलेको छ भने माफी चाहन्छु, किन हामी मान्छे हौँ होइन, हामी किन एकअर्कालाई अहम त्यो देखाएर यो त्यो भनेर यो केसलाई म त समाधान चाहन्छु कि, किन भन्दा फिल्मी कुरामा पनि यति धेरै प्रसङ्गहरू यो मैले नचाहँदा नचाहँदै ल्याउनु परेको छ कि मैले सम्बन्धितको मात्र ल्याएको छु, तर दर्शकले भनिसकेका छन् यो इस्यु धेरै भयो, अरू पाउनु भएन प्रश्न गरेका छन्। यति धेरै कलाकारहरू, उहाँहरूको बायोग्राफी जीवन कहानी राख्ने भने धेरै छन् होइन, तर यो इस्यु हामीले निकालिसके पछाडि यसको समाधानको उपाय पनि पहिल्याउनु पर्छ र किनारा मुद्दा लागोस् भनेरै हामी यो फलोअपमा छौँ कि। तपाईँसँग जोडिनुको कारण पनि यही हो, तपाईँले जे कुरा मिडियामा बोल्नुभयो ती कुराहरू तपाईँले आफ्नो लाइफ हिस्ट्रीको विषयमा बताउँदै गर्दाखेरि कसैको व्यक्तिगत जीवनमा आँच आएको कसैलाई फिल हुन्छ भने तपाईँले पनि एक्सक्युज गर्ने एउटा त्यो उदारता हृदय चाहिँ देखाउनुपर्छ सर।
त्यो यस्तो छ सर, एक्चुली के छ भने मैले चाहिँ एक्सक्युज सरी भन्दैमा उहाँको चाहिँ जुन अब उहाँलाई चाहिँ एकदम प्रब्लम भएको छ, मलाई ठुल्ठुलो धम्कीहरू आइरहेछ नि, त्यो धम्कीलाई चाहिँ उहाँ कुल हुनुहुनेछ, उहाँ रिफ्रेसमेन्ट उहाँले फिल गर्नुहुन्छ भने मलाई धम्की उहाँले दिनुभएको, अझ उहाँले धम्की दिनुभएको छ नि, उहाँले धम्की दिनुभयो, उहाँले केस लगाउँछु भन्ने कुराहरू, उहाँको विभिन्न गाली गलोजको कुराहरूलाई त अझ मैले उहाँलाई चाहिँ माफी दिएर अनि उहाँलाई एक्सक्युज पनि भन्न चाहन्छु म।
तपाईँले भनिदिनुहोस्, विकासजीको नामै लिएर भनिदिनुहोस्, किन भन्दा म के चाहन्छु भन्दा नि, काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा सचिव ओम प्रकाश पौडेल जो 50 वर्षको हुनुहुन्थ्यो, रोग केही थिएन, उहाँको अचानक रहस्यमय मृत्यु हुँदाखेरि कता कता परिवारमा धेरै बिजेको छ अहिले, हामीलाई त्यो सामान्य लाग्ला, तर छवि शिल्पाको विवाह दर्ता गराउने सचिवको यही बखत मृत्यु हुँदाखेरि घटनाले अनेकन मोड लिएको छ कि। हाम्रो यो अन्तर्वार्ताले अनुसन्धानमा प्रभाव पारोस् भन्ने नै होइन, अनुसन्धानमा सघाउ नै पुर्याओस्, तर हामीले प्रहरी प्रशासनलाई सघाउ पुर्याउँदै गर्दा अथवा चलचित्र क्षेत्रको हितको लागि हामीले बहस गर्दै गर्दा कसैको व्यक्तिगत कुरा यति निकालेका छौँ कि ताकि हामी सर्वे सर्वा हौँ भन्ने जस्तो कता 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 त्यो दर्शकलाई पनि भान भयो भने त्यो हाम्रो कमजोरी हुन जान्छ कि। त्यो भएर मैले रोशनजीलाई, तपाईँ चलचित्र क्षेत्रमा लामो समयदेखि हुनुहुन्छ, म पत्रकारिता फिल्डमा छु, तर तपाईँ हामीले बोलेका कुरा दर्शकले विश्वास गर्छन्। हाम्रो चलचित्र क्षेत्र भनेको भर्खर माथि होइन, माथि लाग्दैछ, तर यो बखत यो घटनाले चलचित्र क्षेत्रमा ठुलो असर पुर्याइरहेको छ क्या सर। त्यही भएर हामीले बोल्ने एक एक कुरामा हामीले एकदम ध्यान विचार पुर्याउनु आवश्यक छ।
अब
म यो फेरि पनि भन्छु,
हजुर कुरा मैले काटेँ। एक्चुली यस्तो छ सर, जस्तै हजुरलाई एउटा रेस्पेक्टेड मिडिया हुनुहुन्छ, अनि यसरी मसँग एउटा मलाई पनि सिधै हजुरले छवि बा र शिल्पाजीको कुरा गर्नको लागि चाहिँ टाइम भनेर लिनुभएको त होइन नि।
होइन
एक्चुअली तपाईँको अहिलेको यात्रा कस्तो चलिरहेको छ, अहिले केमा व्यस्त हुनुहुन्छ भन्ने खालको प्रोसेसिङको बेला भेट भएको एउटा कुरा होइन।
होइन, त्यो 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 तपाईँको त्यो बायोग्राफीलाई हामी समावेश गर्छौँ नि, किन तपाईँले दिएको योगदानलाई हामीले उच्च मूल्याङ्कन गर्दै राख्नैपर्छ। तर तपाईँले पछिल्लो सन्दर्भमा मिडियामा जे कुरा बोल्नुभयो त्यो कुराले व्यक्तिगत लाइफमा उहाँहरूको असर पुर्यो कि है?
समस्या।
तपाईँलाई धम्कीसम्म आयो भनिसक्दाखेरि उहाँहरूलाई असर पुगेर उहाँहरू आवेग आएर त धम्की दिनुभयो, असर नपुगेको भए किन उहाँले बालै दिनुहुन्न थियो? ए रोशनले जेसुकै बोलोस्, मेरो साथी हो ल बोलोस् भन्नुहुन्थ्यो नि।
ओके ल, ओके सर, म त एक्सक्युज दिन्छु भनेकै छु, तर हजुरलाई चाहिँ के भन्दैछु भने फेरि पनि एउटा हजुर मिडियाकर्मीको नाताले सत्य तथ्य यथार्थ कुरा बजारमा आउँदा चाहिँ कस्तो फिल गर्नुहुन्छ यहाँले?
सत्य तथ्य एकदम आउनुपर्छ, तर टाइमिङ अनुसार भएन भने त्यो सत्य तथ्यले कहिलेकाहीँ अरूको ज्यानै गयो भने चाहिँ त्यसको जिम्मेवार हामी हुन्छौँ क्या।
अनि मिडियाकर्मीले ल कसैलाई सोधेको प्रश्नमा नो कमेन्ट भन्नु चाहिँ एन्सरको चाहना हजुरले नो कमेन्ट राख्नुहुन्छ कि सत्य तथ्य कुरा बाहिर आएकै राम्रो सोच्नुहुन्छ?
सत्य तथ्य बाहिर आउनुपर्छ, तर त्यसको टाइमिङ मैले भने नि टाइमिङ हो। तपाईँले नो कमेन्ट्स मलाई शिल्पाजीलाई ल्याएको मात्रै प्रसङ्ग ल्याएर विकासजीको प्रसङ्ग नजोडेको भए विकासजीलाई अहिले बिच्दैन थियो कि, अहिले धम्की आउँदैन थियो कि? अहिले तपाईँ धम्की आइसके पछाडि त ओहो मलाई के गर्ला डर त एउटा भयो नि होइन? तपाईँ चलचित्र क्षेत्रमा स्वतन्त्र सिर्जना गर्ने व्यक्ति हो, तपाईँ डर र धम्कीमा कसरी सिर्जना गर्न सक्नुहुन्छ सर?
सही कुरा भन्नुभयो। यी कुराले चाहिँ बिचमा मलाई मात्र होइन, जो कोही देशको तपाईँको देशको ठुलोभन्दा ठुलो मन मुटु भएको मान्छेलाई पनि एक किसिमको डर धम्की आएपछि डर कता कता त लाग्छ, स्वाभाविकै कुरा हो। मानसिक तनाव पनि भइ नै हाल्छ, त्यो पनि स्वाभाविक कुरा हो। अब यस्तो छ, मैले यी यस्ता कुराहरू यहाँसम्म पनि मैले सेयर गरिहालेँ। के कस्तो छ भने मलाई मेरो साथी नै हुनुहुन्छ विकासजी, उहाँसँग मलाई माफी माग्न ठुलो कुरा पनि लाग्दैन। तर म यति बेला के पनि जोड्छु भने यहाँले चाहिँ मलाई जब मेरो कुरा तब प्रसङ्ग आयो त्यति बेला फोन गरेर या त तपाईँले फेसबुक मार्फतबाट या त केही म्यासेज, पहिला म्यासेज गरेर मेरो यो नम्बर हो कुरा गरौँ भनेर भन्न पनि सक्नुहुन्थ्यो। तर यहाँ पनि सिधै आवेगमा आएर यस्तो गर्छु उस्तो गर्छु यो गर्छु त्यो गर्छु, फेरि म केही कारणले व्यस्त भएँ, आफ्नो काममा चाहिँ म व्यावसायिक काममा चाहिँ व्यस्त भइरहँदाखेरि फोनमा अटोमेटिक जो जस्तो जस्तो कुरा गर्नुभयो त्यो कुरा तपाईँले जे जति भन्नुभयो त्यसको लागि चाहिँ बरु मैले सिधै यहाँलाई चाहिँ मानहानीको मुद्दा लगाउन चाहिँ म बरु सक्छु, त्यसको लागि चाहिँ मैले यहाँलाई माफी दिएँ। तर यहाँलाई जुन मैले शिल्पा पोखरेलज्यूको चाहिँ व्यक्तिगत उहाँको चाहिँ कुराकानी र छविबाजीको चाहिँ सम्बन्ध विशेष सम्बन्धीको कुराकानी गर्दै आउने क्रममा चाहिँ उहाँ अनि प्लस मेरो लाइफ स्टोरी भन्दै आउने क्रममा मसँग यसरी मिडिया रेस्पेक्टेड मिडिया आइराख्नु भएको केसमा चाहिँ अनि मैले चाहिँ आफ्नो लाइफ स्टोरीमा शिल्पाजीको इन्ट्री गडफादरको कुराहरू गरिरहने क्रममा यहाँ स्वयंले नै शिल्पाजीलाई लिएर आएर मलाई भेट्नु भयो, मलाई यहाँले चाहिँ रिक्वेस्ट गर्नुभयो अवस्थामा यहाँको नाम रेस्पेक्टेड, झन् यहाँ त फर्स्ट गडफादर हुनुहुन्छ शिल्पाजीको, यहाँले नै ल्याउनु भयो मेरो सामु। सो that यहाँको त अझै यहाँले त सान गर्नुहोस् न, अब विगत या अतीत पो हो नि ऊ त, वास्तवमा त तपाईँको वास्तविक जीवन अहिले के छ, आफ्नो परिवार छ। मेरो वास्तविक जीवन पनि मेरो परिवार छ, शिल्पाजीको वास्तविक जीवन एउटा छविबा हुनुहुन्थ्यो। त्यही भएर छविबा र शिल्पाजीको चाहिँ राम्रो मिलन पनि होस् र मैले सत्य तथ्य कुराहरू चाहिँ भनौँ त क्लियरली, यसले तपाईँलाई समस्या पार्दैन भन्ने हिसाबले मैले क्लियर कुरा गर्न खोजेको। तर तपाईँलाई अन्यथा यसले समस्या दिएछ, तपाईँलाई मानसिक तनाव दिएछ, तपाईँको पारिवारिक पनि तनाव भएछ, त्यसको लागि म तपाईँलाई यही मिडियामा सरी भन्न चाहन्छु। हेलो,
ओके रोशनजी, 25 वर्षदेखि साहित्य क्षेत्रमा भएका सुरेन्द्र महर्जन अमरको कृतिमाथि तपाईँले बनाउनु भएको भाग्य र भाग्यसँग सम्बन्धित रहँदाखेरि कसैको यहाँ भाग्य बिग्रिएको छ होइन, र तपाईँ हामीले बोलेका कुराले अथवा तपाईँ हामीले गरेका कामले पनि हाम्रो भाग्य निर्धारण गर्ने भएको हिसाबले आज मैले पछिल्लो इस्यु जे देखिएको छ तपाईँसँग क्लियर कट एन्सर पनि चाहेँ, तपाईँले पनि मन खोलेर उत्तर दिनुभएको छ र म चाहन्छु तपाईँले बोल्ने कुरा, मैले बोल्ने कुरा र हामीले गर्ने कार्यले हाम्रो भाग्य कोरिने हो। त्यो भएको हिसाबले हामी कर्ममा विश्वास गर्छौँ, भाग्यमा भन्दा पनि तपाईँको भाग्य अझ चम्कियोस् चलचित्र क्षेत्रमा। म यहाँलाई धेरै धेरै शुभकामना दिन्छु।
Thank you सरलाई। फेरि पनि अब हाम्रो रेस्पेक्टिभ फिल्मी कुरा अनि फिल्मी कुरा टिभी, अनि फेरि सरलाई जाँदा जाँदै म के भन्न चाहन्छु भने जुन भाग्य उहाँको भाग्य चाहिँ बिग्रिरहने जस्तो कुरा भन्नुभयो नि, हुन त यहाँले अब हुनसक्छ यो एक्सनले चाहिँ भोलि पारिवारिक तनाव पनि आउला भन्ने कुरा होला, तर होइन, उहाँ रेस्पेक्टेड हुनुहुन्छ, उहाँ एउटा फिल्म मेकर हुनुहुन्छ, उहाँ पनि फिल्म इन्डस्ट्रीभित्रका हुनुहुन्छ। उहाँले जति कुरा लुकाउन खोज्नुभयो झन् लुक्छ, नलुकाउनुहोस्, क्लियर हुनुहोस्। हो, कुनै बेला विगत म थिएँ, अतीत म थिएँ, तर वास्तवमा म चाहिँ हो गडफादर, किनकि मैले नै गाउँबाट सहरसम्म चाहिँ टिपेर लिएर आएको थिएँ हिरोइन बनाउनको लागि भनेर उहाँले बरु बोल्नुहोस् न मिडियामा। त्यो हो।
हस्, thank you sir.
Thank you, thank you sir, thank you.
अब सयौं पसल धाउनै पर्दैन। कोटेश्वर एरियाकै लोकप्रिय gents collection Amax fashion wear, naked जिन्सको pant, ground zero सन।